नमस्कार विद्यार्थी भाइबहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ्स कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला है। मैले तपाईहरुलाई कक्षा 9 को गणित विषय सम्बन्धी सिकाउँदै आइरहेकी छु। मैले कक्षा 8 को भ्याइसकेकी छु। कक्षा 8 को भिजिट गर्नुभएको छैन भने हजुरहरूले गएर मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र म आज तपाईहरुलाई कक्षा 9 को पाठ्यक्रम 2082 अनुसार पार्ट 1 मा सिकाउन गइरहेकी छु। तपाईहरुलाई 11.2.3 को युगपत रेखीय समीकरण सम्बन्धी शाब्दिक समस्याहरू भनेर म सिकाउन गइरहेकी छु है। कक्षा 9 को रहेको छ। क्वेसन नम्बर 1 देखि म तपाईलाई क्वेसन नम्बर 5 सम्म सिकाउने छु। पार्ट 1 गराएर, पार्ट 2 गराएर, पार्ट 3 गराएर म तपाईलाई बिस्तारै क्वेसन राखिदिने छु। मैले प्लेलिस्ट बनाएर हजुरहरूलाई राखिदिने छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला। र च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर एकदमै धेरैभन्दा धेरै जोडिनु होला है। आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नु होला है। अल नोटिफिकेसन बेल गर्नु भएन भने मैले भिडियो अपलोड गरेको हजुरको सामु प्रस्तुत हुने छैन र हजुरहरूले हेर्न पाउनुहुने छैन। त्यही भएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नबिर्सिनु होला। ल, अभ्यास रहेको छ हाम्रो 11.2 को रहेको छ। 11.2 हेर्न सक्नुहुन्छ तपाईहरुले। क्वेसन नम्बर 1 रहेको छ। क्वेसन नम्बर 1 ले हामीलाई के भनेको छ त? हजुरहरूले क्वेसन सार्नु होला। मैले पहिले नै सारेर राखिदिइसकेकी छु, किनभने भिडियो लामो हुन्छ क्वेसन नसार्ने भने, त्यही भएर मैले क्वेसनहरू पहिले नै सारेर राखिदिइसकेकी छु। म तपाईहरुलाई यसको एन्सर गरेर राखिदिने छु है। विद्यार्थी भाइबहिनीहरू, एकदम ध्यान दिएर हेर्नुहोला, माया गरिदिनु होला। दुई धनात्मक सङ्ख्या यक्स र वाई को योगफलको 3 गुणा भन्दा एकले बढीलाई कसरी लेखिन्छ भनेको छ हैन। अब म तपाईलाई सिकाइदिन गइरहेको छु। अब यहाँ लेख्नु होला सुरुमा, यहाँ दुई धनात्मक सङ्ख्या हामीलाई के दिएको छ? यक्स र वाई दिएको छ, यक्स र वाई दिएको छ हैन। वाई को योगफल हामीलाई कति भनेको छ? योगफलको कति गुणा भनेको छ? 3 गुणा, 3 गुणा भन्दा एकले बढी हुन्छ भनेको छ हैन। एकले बढीलाई कसरी लेखिन्छ त? हामीले यहाँ हेर्नुहोस् है, 3 गुणा भनेको छ, 3 लेख्नुहोस्। अनि हामीले यहाँ के लेख्नुहुन्छ? यक्स प्लस वाई लेख्नुहोस्। अनि एकले बढी हुन्छ भनेको छ, प्लस 1 गरिदिनुहोस्। यसरी हामीले लेखिन्छ है। बढीलाई is equal to 3 into x plus y plus 1 लेखिन्छ, लेख्नुहोस्। ल, यति नै के भयो तपाईको क नम्बरको एन्सर भयो। अब त्यस्तै गरेर हाम्रो ख नम्बरको क्वेसन रहेको छ। ख नम्बरको क्वेसन तपाईहरुले सार्नु होला, मैले पहिले नै सारिदिइसकेकी छु। ल हेर्नुहोस् है, ख नम्बरले हामीलाई के भनेको छ? राम र सीताको हालको उमेर यक्स वर्ष र वाई वर्ष भए 10 वर्षपछि तिनीहरूको उमेर कति कति होला लेख्नुहोस् भनेको छ। राम र सीताको हालको उमेर कति रहेको छ? यक्स वर्ष रहेको छ भनेको छ हैन। अब हामीले के गर्न सकिन्छ? यक्स र वाई वर्ष रहेको छ भनेको छ। यहाँ म तपाईलाई गरिदिन्छु। यहाँ रामको पहिला रामको हालको उमेर लेख्नुहोस्। रामको हालको उमेर is equal to x वर्ष लेख्नुहोस् भने अब सीताको है साथीहरू, र सीताको हालको उमेर is equal to y वर्ष लेख्नुहोस् है। वाई वर्ष भए 10 वर्षपछि तिनीहरूको उमेर कति हुन्छ भनेको 10 वर्षपछि कति हुन्छ? अब 10 वर्षपछि हामीले यसैमा जोड्दै हुन्छ। तपाईहरुले भाषा लेख्नु होला, मैले डाइरेक्ट गरिदिन्छु, होइन भाषा लेखिदिन्छु, केही भएन, तपाईहरुले बुझ्नुहुन्न फेरि। राम र सीताको 10 वर्ष पछिको उमेर क्रमशः लेख्नुहोस्। कति हुन्छ त? यक्स प्लस 10 भयो, यक्स प्लस 10 वर्ष लेख्नुहोस् र वाई प्लस 10 वर्ष हुन्छ ल हेर्नुस्। ल यति भएपछि यसको पनि एन्सर। ल अब त्यस्तै गरेर ग नम्बरको क्वेसन मैले पनि पहिले सारिदिइसकेको छु, हेर्नुहोला। ग नम्बरको क्वेसन मैले पहिले नै सारिदिइसकेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। ग नम्बरले के भनेको छ, दुई दाजुभाइको अहिलेको उमेर 15 वर्ष र 11 वर्ष छ, यम वर्ष पहिले भनेको छ। अब हाम्रो पहिले भनेपछि के लेख्ने अनि हाम्रो पछि भनेपछि वर्ष पछि भनेपछि के लेख्ने? पछि भनेपछि हाम्रो प्लस लेख्नु पर्यो। तपाईको पहिले भनिसकेपछि हामीले के गर्नुपर्छ, माइनस लेख्नुपर्छ। तपाईले यति कुरा ख्याल गर्नुभयो भने तपाईलाई क्वेसन गर्न एकदम सजिलो हुन्छ। तिनीहरूको उमेर कति कति थियो लेख्नुहोस् भनेको छ हैन। यहाँ दुई दाजुभाइको अहिलेको उमेर क्रमशः कति छ त? 15 वर्ष र 11 वर्ष छ लेख्नुस्। यति लेखेपछि तपाईले के गर्नुस् भनेपछि अब यम वर्षपछि, यम वर्ष पहिले तिनीहरूको उमेर क्रमशः लेख्नुस्। क्रमशः कति कति हुन्छ त? तपाईको 15 वर्ष भनेको छ पहिला सुरुमा, 15 माइनस यम भयो एउटा, र तपाईको यहाँ वर्ष पनि लेख्नुस्, अनि 11 माइनस यम वर्ष लेख्नुस्। ल हुन्छ लेख्नुस्। यति नै के भयो यसको एन्सर भयो ल विद्यार्थी भाइबहिनीहरू। ल अब बुझ्नुभयो होला तपाईहरुले, पहिले भन्दा के गर्ने पछि भन्दा के गर्ने त्यो चाहिँ तपाईले सम्झिनु होला। पछि भनिसकेपछि तपाईले प्लस गर्ने र पहिले भनिसकेपछि के गर्ने त त्यस दिएको संख्यामा के गर्ने त माइनस गर्ने। ल अब हाम्रो घ नम्बरको क्वेसन रहेको छ, हेर्नु होला। ल हेर्नुस् अब घ नम्बरले के भनेको छ, वाइ र यक्स क्रमशः। ल हेर्नुस् अब हाम्रो रहेको छ घ नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। वाइ र यक्स क्रमशः एक स्थान र 10 स्थानमा भएका दुई अङ्कका संख्यालाई केले जनाइन्छ, साथै उक्त संख्याको विपरीत संख्या पनि लेख्नुहोस् भनेको छ हैन। अब म तपाईलाई गरिदिन्छु। यहाँ अब हामीलाई वाइ र भनेको छ, वाइ र यक्स क्रमशः एक स्थान र 10 स्थानमा भएका दुई अङ्कका संख्या के छन् त is equal to एक स्थान भनेको तपाईको 10 यक्स प्लस वाइ भयो, अनि उक्त 10 एक स्थान भनेको हाम्रो वाइ भयो कर तपाईको, र हाम्रो 10 स्थान भनेको हाम्रो यक्स भयो, यो वाइ भयो यो यक्स भयो भनिसकेपछि अब हाम्रो एक स्थानमा वाइ पर्यो र 10 स्थानमा के पर्यो यक्स पर्यो। अब यसलाई जे गर्न सकिन्छ वाइ प्लस 10 यक्स गर्न पनि सकिन्छ। उक्त संख्याको विपरीत संख्या हामीले विपरीत कसरी गर्न सकिन्छ त? अब विपरीत हामीले त्यसलाई यता गरिदिने हैन र। अब त्यसलाई हामीले के गर्ने त 10 वाइ प्लस यक्स गर्न सकिन्छ। हुन्छ संख्या के हुन्छ त विपरीत भनेपछि यसलाई यता लैदिने यसलाई यता लैदिने हो के, त्यही हो। ल यति नै के भयो त यसको एन्सर। ल विद्यार्थीहरू अब हाम्रो रहेको छ क्वेसन नम्बर 2 रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 2 रहेको छ। ल अब क्वेसन नम्बर 2 ले के भनेको छ त यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 2 रहेको छ। म तपाईलाई पढेर सुनाइदिन्छु क्वेसन नम्बर 2, मैले पहिले नै सारेर राखिदिइसकेको छु। विद्यार्थी भाइबहिनीहरू यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर मेरो च्यानलमा जोडिन सक्नुहुन्छ र भिडियोहरू पनि वाच गर्न सक्नुहुन्छ है विद्यार्थी भाइबहिनीहरू। र त्यसै गरेर अब क्वेसन नम्बर 2 ले के भनेको छ, दुईवटा धनात्मक संख्याको योगफल कति छ त 128 छ, 128 र तिनीहरूको फरक 16 छ भने ती संख्या पत्ता लगाउनुहोस् भनेको छ हैन। अब हामीले सङ्ख्याहरू पत्ता लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, अब हामीलाई यहाँ दुईवटा सङ्ख्याहरू लेख्नुपर्ने हुन्छ। पहिला दुईवटा घनात्मक सङ्ख्या लेख्नुपर्ने हुन्छ। दुईवटा मानौ दुईवटा घनात्मक सङ्ख्याहरू क्रमशः यक्स र वाइ छन्। हामीले यक्स र वाइ मानौँ हैन। अब यक्स र वाइ छन् भनिसकेपछि अब हामीले के गर्न सकिन्छ त? यसलाई हामीले इक्वेसन बनाउन सकिन्छ। इक्वेसन बनाउनुपर्छ। योगफल छ भनेको छ हैन, दुईवटा घनात्मक सङ्ख्या हाम्रो के भयो त? यक्स र प्लस वाइ भयो। योगफल भनेपछि हाम्रो के हुन्छ त? यक्स प्लस वाइ हुन्छ। योगफल x plus y is equal to 128, 128। यो के भयो त? समीकरण आई भयो हैन, सरी समीकरण आई भयो। यो समीकरण आई भयो भने अब हाम्रो समीकरण डबल I के भन्छ? फरक भनेको छ। फरक भनेपछि चाहिँ हाम्रो माइनस हुन्छ। यक्स पहिलो सङ्ख्या अनि माइनस तपाईँको पहिलो घनात्मक सङ्ख्या यक्स छ तर दोस्रो घनात्मक सङ्ख्या माइनस भयो। फरक भनिसकेपछि हाम्रो माइनस भयो is equal to 16। Equation यो के भयो त? डबल I भयो। अब हामीले समीकरण आई र डबल आईबाट हैन, ल समीकरण आई र डबल I लाई हल गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले के गर्नुहोस् त? अब यहाँ समीकरण आई र डबल आईलाई हल गर्नुहोस्। यक्स प्लस वाइ, यसमा प्लस माइनस केही गर्नु परेन है। 128 अनि x minus y is equal to 16। यो सिधै सिधै काट्यो हैन, यो माइनस, यो प्लस छ, यो माइनस छ, यसलाई काट्यो, यो सिधै काटिन्छ, यसलाई केही गर्नु पर्दैन। अब हाम्रो यो जोड्यो, यहाँ टु यक्स भयो is equal to, अब 128मा 16 जोड्दाखेरि हाम्रो कति हुन्छ त? 144 हुन्छ। अनि ओआर अर लेख्नुहोस्, यक्स is equal to 144 upon 2 गर्नुहोस्। अनि के गर्नुहोस् भनिसकेपछि यक्स is equal to यहाँ कति आउँछ तपाईँको? 7 2 7 14 भयो, 2 दुना 4 भयो, 2 दुना 4 भनेपछि चाहिँ हाम्रो 72 आयो हैन। ल हेर्नुहोस्, अब फेरि यक्सको मानलाई समीकरण आईमा राख्दा गर्नुहोस्। यति गरेपछि तपाईँले प्रतिस्थापन गर्दा भने नि हुन्छ, तपाईँले जे भने नि हुन्छ है। अब त्यसपछि अब हामीले क्वेसन नम्बर आईलाई लेख्नु, x plus y is equal to 128 छ ओआर अर लेख्नुहोस्। यक्सको ठाउँमा हाम्रो 72 छ plus y is equal to 128 भयो। OR y is equal to 128 minus 72 भयो। OR y is equal to हाम्रो कति भयो त तपाईँको? 56 हुन्छ। 128मा 72 घटाउनुहोस्, 56 हुन्छ। अब मैले यता लेख्दै तपाईँलाई यता ठाउँ छोडेको छोडेँ होइन। अनि देयरफोर दुईवटा घनात्मक सङ्ख्याहरू क्रमशः कति रहेछन् त? यक्स भनेको हाम्रो कति आयो त? 72 आयो। अनि वाइ भनेको हाम्रो कति आयो त? तपाईँको र वाइ भनेको 56 हुन्छन्। ल यति नै के भयो त एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, अब क्वेसन नम्बर 2 को पनि भइयो। अब रहेको छ क्वेसन नम्बर 3 रहेको छ। ल हेर्नु होला है, क्वेसन नम्बर 3 रहेको छ। ल ल हेर्नुहोस्, अब क्वेसन नम्बर 3 ले के भनेको छ त? एउटा सङ्ख्या अर्को सङ्ख्याको 5 गुणा छ। एउटा सङ्ख्या हामीले मानौँ अनि त्यसको के छ त? 5 गुणा छ, त्यसैको 5 गुणा छ है। तिनीहरूको योगफल कति छ त? 72 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। एकदम सजिलो छ। यहाँ तपाईले पहिला क्वेसन बुझ्नुपर्ने हुन्छ है। यहाँ मानौ अर्को सङ्ख्या भनेको छ हामीलाई पहिला अर्को सङ्ख्या, एउटा सङ्ख्या अर्को सङ्ख्याको 5 गुणा छ भनेको छ। हामीले अर्को सङ्ख्या मान्नुपर्छ है। अब पहिलो एउटा सङ्ख्या, ल अर्को सङ्ख्या हाम्रो कति छ त? तपाईको यक्स छ, यक्स छ भने पहिलो एउटा सङ्ख्या, एउटा सङ्ख्या के छ त? 5 गुणा छ भनेको छ, 5 यक्स हुन्छ। प्रश्न अनुसार प्रश्न अनुसार अब के भनेको छ त यहाँ तपाईहरुलाई 5x plus x गर्नुस्, x is equal to कति छ त 72 छ। ल योगफल भनेको छ, योगफल भनेपछि हामीले प्लस गर्नु पर्यो। अनि तिनीहरूको योगफल भनेको छ, यिनी दुईटाको योगफल भनेपछि प्लस लिनुपर्ने हुन्छ। ओआर यहाँ कति भयो 6x भयो is equal to 72 भयो। अनि OR x is equal to 72 upon 6 भयो। OR x is equal to 12 फेर भयो। अनि एउटा सङ्ख्या हाम्रो कति छ त 5x छ भनेपछि चाहिँ अब त्यसलाई पनि गुणन गर्नुपर्ने छ। हाम्रो अर्को सङ्ख्या हाम्रो 12 आयो भने अब पहिलाको एउटा सङ्ख्या निकाल्नु पर्ने हुन्छ। पहिलाको एउटा सङ्ख्या गर्नुहोस्, क्या is equal to 5x छ। अब यसलाई हामीले के गर्न सकिन्छ 5 इन्टु x ठाउँमा मान राख्नुहोस्, त्यसपछि कति भयो त तपाईँको 12 पञ्चे 60 भयो। देयरफोर अर्को सङ्ख्या कति छ त हाम्रो 12। यति नै के भयो त एन्सर। ल कति रहेछन् त ती सङ्ख्याहरू 60 र 12 रहेछन् हैन। ल यो पनि भयो। अब त यस्तै गरेर हाम्रो क्वेसन नम्बर 4 ले के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4 मैले पहिले नै सारिदिएको छु है विद्यार्थी भाइबहिनीहरू, मलाई अलि गाह्रो हुन्छ किनभने भिडियो अलि लामो हुन्छ, त्यही कारणले मैले पहिले नै क्वेसनहरू सारेर राखिदिने गरेकी छु। ल क्वेसन नम्बर 4 ले के भनेको छ, एउटा त्रिभुजमा भएका दुईवटा न्यून कोणहरूको योगफल कति छ 105 डिग्री छ र फरक कति छ त 15 भनेको छ। हाम्रो फरक भनेपछि माइनस भयो, योगफल भनिसकेपछि हाम्रो के भयो त प्लस भयो हैन। यति कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। छ भने ती कोणहरूको मान पत्ता लगाउनुहोस्, ती कोणको मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा पनि हामीले अब त्यो एउटा त्रिभुजको हाम्रो पहिला न्यून कोणहरू एक्स र वाइ मान्नुपर्ने हुन्छ। त्यसपछि हामीले बल्ल के गर्न सकिन्छ समीकरण बनाउन सकिन्छ। समीकरण बनाइसकेपछि बल्ल ती सङ्ख्याहरूको मान आउँछ है साथीहरू। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, ल यहाँ मानौ चाहिँ लेख्नु होला है। मानौ लेख्नु भएन भने तपाईँको क्वेसन के हुन्छ, माथि मानौ लेख्नु भएन भने तल नमानिकन लेखिसकेपछि तपाईँको क्वेसन के हुन्छ त क्वेसन एन्सर गरे पनि रङ हुन्छ, किनभने नम्बर काट्न सक्छ है विद्यार्थी भाइबहिनीहरू। त्यही भएर अलिक ख्याल गर्नु होला। एउटा त्रिभुजमा भएका दुईवटा न्यून कोणहरू क्रमशः के छन् त यक्स र वाइ छन् लेख्नुहोस्। ल छन् भने प्रश्न अनुसार, हाम्रो प्रश्न अनुसार के भन्नु सकिन्छ त हामीले अब यक्स भनेको हाम्रो एउटा कोण भयो भने वाइ भनेको अर्को कोण भयो हैन। ल अब त्यस्तै गरेर हामीले के भन्छ यक्स प्लस वाइ। अब हामीलाई के भनेको छ यहाँ प्लस योगफल भनेको छ हैन। योगफल भनेको चाहिँ हामीले यक्स प्लस वाइ गर्नुपर्ने हुन्छ, is equal to 105 degree हुन्छ भने यो एक समीकरण आई भयो, इक्वेसन भनिन्छ इङ्ग्लिसमा, त्यही भएर मैले इक्वेसन भनेको है, फेरि तपाईँहरूले नबुझ्न सक्नुहुन्छ। त्यही भएर x minus y is equal to कति छ त हाम्रो फरक भनेको हाम्रो माइनस भयो अनि 15 डिग्री भयो हैन, 50 डिग्री। ल 15 डिग्री। ल इक्वेसन यो के भयो त डबल I भयो। अब समीकरण आई र डबल आईलाई हल गर्दा लेख्नुहोस्, आई र डबल आईलाई हल गर्दा, किनभने यहाँ प्लस माइनस छ, यसलाई जोड्दा घटाउँदा गर्नु पर्दैन है विद्यार्थी भाइबहिनीहरू। X plus y is equal to 105 degree भयो भने x minus y is equal to तपाईँको 15 डिग्री भयो। अब भन्नु गर्नुहोस्, अनि यो र यो काट्यो, हाम्रो सजिलो तरिकाले काट्यो है, माइनस र प्लस भइसकेपछि जसरी नै काटिन्छ है विद्यार्थी भाइबहिनीहरू। अब यहाँ के भयो त 2x भयो is equal to यहाँ कति भयो त 120 डिग्री भयो, यो जोड्यो। OR x is equal to 120 degree upon 2 भयो, कति भयो त 6 भयो, 6 ले काट्यो 2 बेला 6 फेरि जान्छ। OR x is equal to 60 degree भयो। ल विद्यार्थी भाइबहिनीहरू 60 डिग्री भयो। अब हाम्रो यक्सको मान त 60 डिग्री आयो, अब हामीले अर्को वाइको मान पनि निकाल्नु पर्ने हुन्छ। ल मैले अब तपाईँलाई वाइको मान निकालेर देखाइदिन्छु है। ल हेर्नुहोस्, अब यक्सको मानलाई तपाईँले यक्सको फेरि गर्नुहोस्, यक्सको मानलाई समीकरण आईमा सरी डबल आईमा राख्दा, आईमा राखिनुहुन्छ डबल आईमा राख्ने हुन्छ है, फरक पर्दैन। X minus y is equal to 15 भयो, 15 डिग्री छ। अनि ओआर अर लेख्नुहोस्, यक्स भनेको हाम्रो 60 डिग्री आयो, minus y is equal to 15 degree भयो। OR Minus y is equal to 15 degree minus 60 degree OR minus y is equal to यहाँ कति हुन्छ त? माइनस 45 डिग्री हुन्छ। माइनस माइनस कट भयो। OR y is equal to कति भयो त? 45 डिग्री। ल, देयरफोर ती सङ्ख्याहरू के के छन् त? ती सङ्ख्याहरू के के रहेछन् त? कति कति रहेछन् त? क्रमशः कति डिग्री आयो त? 60 डिग्री र 45 डिग्री रहेछन्। ल, यति नै के भयो त? एन्सर। ल विद्यार्थी भाइबहिनीहरू, यो पनि भ्याइयो। अब त्यस्तै गरेर हाम्रो नेक्स्ट लास्ट क्वेसन रहेको छ। मैले क्वेसन नम्बर 5 सम्म मात्र सिकाउँछु भनेको छ है यो भिडियोमा है साथीहरू, विद्यार्थी भाइबहिनीहरू। ल हेर्नु होला, एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला है विद्यार्थी भाइबहिनीहरू। यस्तो भिडियो मैले हजुरको सामना अपलोड गर्दै आइरहेको छु र गर्ने पनि छु। कक्षा 9 को मैले सबै गरिदिनेछु र कक्षा 10 को पनि मैले यही वर्षभित्रमा 10 को पनि सबै अल टोटल तपाईँको के गर्नेछु, राखिदिनेछु। एकदमै भिडियोलाई माया गरिदिनु होला, आफ्नो साथीहरूलाई पनि सेयर गरेर धेरैभन्दा धेरै सहयोग गरिदिनु होला है विद्यार्थी भाइबहिनीहरू। ल, अब त्यस्तै गरेर अब लास्ट क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 5। ल, मैले पहिले नै साटिदिइसकेको छु है विद्यार्थी भाइबहिनीहरू। ल, अब हेर्नुहोस्, ल मैले तपाईँलाई क्वेसन नम्बर 5 पढाएर सुनाउँछु। ल हेर्नुहोस्, क्वेसन नम्बर 5 ले के भनेको छ? विशाल र सुमिताले एउटै मूल्य पर्ने बराबर सङ्ख्यामा चक्लेट किनेका थिए भनेको छ। एउटै मूल्य पर्ने बराबर सङ्ख्यामा के गर्दा चक्लेट किन्यो भने एकछिनपछि विशाल र सुमिताले क्रमशः 5 र 12 वटा चक्लेट खाइसकेपछि विशालसँग बाँकी भएका चक्लेटको सङ्ख्या सुमितासँग बाँकी रहेका सङ्ख्याको 2 गुणाभन्दा 2 ले कम छ भनेको छ। 2 ले कम छ, कम हुन्छ। सुरुमा उनीहरूसँग कति कतिवटा चक्लेट थिए पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई सुरुमा उनीहरूसँग कति कतिवटा चक्लेट थिए त हामीले त्यो पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ मैले गरिदिन्छु, तपाईँहरूले हेर्नु होला, क्वेसन पनि बुझ्नु होला है विद्यार्थी भाइबहिनीहरू। ल, यहाँ मानौ सुरुमा उनीहरूसँग भएको चक्लेट सङ्ख्या यक्स कमा यक्स मानौँ, यक्स वटा थिए लेख्नुहोस्। ल, विशाल र सुमिताले क्रमशः के अरे त? क्रमशः 5 र 12 वटा चक्लेट के अरे त खाइसकेपछि 5 र 12 वटा चक्लेट खाइसकेपछि उनीहरूसँग के भयो त? बाँकी कति कति रह्यो त? बाँकी रहेको चक्लेटको सङ्ख्या क्रमशः कति कति भयो त? तपाईँको यक्स सुमितासँग नि यक्स छ के भनेको सुरुमा यक्स र वाइ छ भनेको छ भनेपछि हामीले एउटा यसलाई यक्स अर्कोलाई पनि यक्स मान्न सकिन्छ। भनेपछि यक्स माइनस 5 र यक्स माइनस 12 वटा छन्। ल हेर्नुहोस्, अब हामीले 2 गुणा गर्नुपर्ने हुन्छ। प्रश्न अनुसार यक्स माइनस 5 यहाँ क्रमशः खाइसकेको भनेको चक्लेट त है हामीले यक्स माइनस 5 र यक्स माइनस 12 गरेको। अब हामीले x minus 5 is equal to अब के छ त? अब के भनेको छ भने विशालसँग बाँकी भएका चक्लेटको सङ्ख्या सुमितासँग बाँकी रहेका सङ्ख्याको 2 गुणा भनेको छ। 2 गुणा भनेपछि हामीले 2ले गुणा गर्नुपर्ने हुन्छ। यक्स माइनस 12 भयो भने अब 2ले के हुन्छ त? कम हुन्छ भनेपछि माइनस 2 गर्नुहोस् तपाईँले। अब यहाँ ओआर लेख्नुहोस्, यक्स माइनस 5 लेख्नुहोस् is equal to 2x minus 24 minus 2 भयो हैन। OR x minus 5 is equal to अब यसलाई यहाँ 2x गराउनुहोस् पहिला, 2x x plus sorry मिस्टेक भयो, रोक्नुहोस् है। ओआर यक्स माइनस यसलाई यता ल्याइदिनुहोस्, 2x भयो भनिसकेपछि अब फेरि यहाँ के गर्नुहोस् त, is equal to minus 24 छ। 24 भइसकेपछि अब हामीले यो 5लाई यता ल्याइदिनुहोस् तपाईँले। यहाँ माइनस 2 छँदैछ, प्लस यो माइनस यता जाँदा प्लस हुन्छ, 5 भयो। ओआर माइनस यक्स भयो, घट्यो है। यो एकमा 2 घट्दा त यक्समा एक मात्र रह्यो, त्यही भएर माइनस यक्स भयो is equal to अब यहाँ कति भयो त माइनस 21 हुन्छ। तपाईँले क्यालकुलेट गर्नु होला। ओआर यो माइनस र यो माइनस कट भयो, यक्स is equal to कति भयो त 21। अब हाम्रो लास्ट रहेको छ, के भनेको छ, सुरुमा तिनीहरूसँग कति कतिवटा चक्लेट थिए भनेको छ। अब हामीले सुरुमा के मानेका छौँ त, हामीले सुरुमा यक्स कमा यक्स मानेका छौँ सुरुका चक्लेटलाई है साथीहरू। ल देयरफोर सुरुमा उनीहरूसँग भएको चक्लेट सङ्ख्या कति रहेछ त, हामीले यक्स कमा यक्स मानेको छौँ। यक्सको मान हाम्रो कति आयो त, 21 आएपछि हाम्रो कति भयो त 21 कमा 21 वटा थिए। कतिवटा रहेछन् त, 21 वटा रहेछन् साथीहरू। ल हेर्नुहोस्, 21 वटा उनीहरूसँग चक्लेट रहेछन्। अनि हाम्रो यहाँ माथि कतिवटा खायो त तपाईँको पाँच पाँच पाँचवटा एउटाले खायो भने पाँचवटा अर्काले खायो भनिसकेपछि विशालले पाँचवटा खायो, सुमिताले 12वटा खायो भनिसकेपछि अब हाम्रो के भयो त, यसमा अब हाम्रो टोटल कति आयो त, हाम्रो टोटल कतिवटा रहेछन् त, सुरुमा उनीहरूसँग कति रहेछन् त 21 वटा रहेछन्। 21 21 वटा दुइटैमा रहेका रहेछन्। यति नै के भयो त ल विद्यार्थी भाइबहिनीहरू एन्सर भयो। ल विद्यार्थी भाइबहिनीहरू, आजलाई म तपाईँहरूलाई यति सिकाउनु भएँ। ल अर्को नेक्स्ट पार्टमा म तपाईँलाई क्वेसन नम्बर 6 देखि अब कतिसम्म हुन्छ, मैले चाहिँ भिडियो लामो गराउँदैन, धेरैभन्दा धेरै लामो गराउँदैन विद्यार्थी भाइबहिनीहरू। अब 5 देखि अब 6 देखि तपाईँको 10 सम्म पनि हुनसक्छ, त्यहाँभन्दा कम पनि हुनसक्छ। हेरेर माया गरिदिनु होला, एकदम धेरैभन्दा धेरै माया गरिदिनु भएको छ विद्यार्थी भाइबहिनीहरू। ल आजलाई म यति सिकाउनु भएँ। हस्त धन्यवाद, जय नेपाल है विद्यार्थी भाइबहिनीहरू।